हामीसँग एउटा इन्टिग्रेसनको क्वेसन छ। Integration of x square plus 2 by x square plus 1 dx। यसको अप्सन दिएको छ हामीलाई एबिसीमा x minus tan inverse x, B नम्बरमा x plus tan inverse 1 by x र सीमा x plus tan inverse x, डीमा x plus tan inverse x। यो यसो झट्ट हेर्दाखेरि सबै अप्सन हुन हो हो जस्तो लाग्छ। यदि हामीलाई यसको राम्रोसँग थाहा छैन भने यसको आन्सर अब यसलाई सोल्भ कसरी गर्ने, यो एकदम फास्ट सजिलो छ। अब हेर्नु, यो गिभन इन्टिग्रेसनलाई हामी के गरौँ, यो डिनोमिनेटरमा जे छ सकभर हामी न्युमिनेटरमा त्यस्तै ल्याउन खोज्छौँ। हामीसँग यहाँ छ एक्स स्क्वायर प्लस 1 भनेपछि हामी यहाँ के ल्याउँछौँ, x square plus 1 plus 1 गर्न सक्छौँ। यसलाई टूलाई divided by x square plus 1 छँदैछ यो डिएक्स। अब के गर्छौँ हामी, x square plus 1 by x square plus 1 dx plus फेरि यहाँ कति भयो त 1 by x square plus x square plus 1 dx। अब यसलाई यो क्यान्सल भएर कति भयो हामीलाई, यो दुईटा क्यान्सल भएर 1 भनेपछि यसमा कति भयो त डिएक्स प्लस यसलाई हामी यदि अझ रिफाइन गऱ्यो भने 1 by 1 plus x square गर्न सक्छौँ यो डिएक्स। यसको भ्यालु हामीलाई कति भयो, यो डिएक्स एक्स प्लस यो भनेको चाहिँ कति भयो tan inverse x plus c। यो सी लेख हामी कन्स्ट्यान्ट टर्म लेख्न पनि सक्छौँ, नलेखे पनि हुन्छ। यदि अप्सनमा दिएको छैन भने यो के भयो, कुनमा छ यसको सीमा, यो आन्सर भयो। प्लस सी दिए पनि हुन्छ, नदिए पनि हुन्छ। अब फेरि भनौँला सर tan inverse x कसरी भयो यसको इन्टिग्रेसन। हेर्नु यो सिम्पल हो। यो के भने हामीसँग एउटा फर्मुला के छ, standard integration, integration of 1 by a square plus x square dx। यदि यस्तो हो भने हामीसँग के छ, tan inverse x by a हुन्छ, tan inverse x by a। अझ खासमा 1 by a tan inverse x by a हुन्छ प्लस सी। यहाँनिर 1 बाई ए को ठाउँमा 1 को square plus x square dx। यदि यसमा कम्पेयर गर्यो भने के हुन्छ, 1 भनेको 1 छ, त्यो 1 tan inverse x को x 1 भने ए भनेको 1 प्लस सी। यसैले हामी के लेख्छौँ, tan inverse x। यो स्ट्यान्डर्ड रिजल्ट हो, त्यही भएर यो रिजल्टको बारेमा हामीलाई यो फर्मुला नै हो थाहा हुनुपर्छ। यस कारण हामी यो integration of 1 by 1 plus x square dx is equal to tan inverse x लेख्यौँ।